आखिर भुन्टी एक्कासी किन बेहोस भइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई स्याहार गर्नको लागि उनकै घरमा बसेकी थिइन्। विगतमा भूपेन्द्रले भुन्टीलाई जति दुःख दिए पनि ती दुःख पीडा कष्टहरू बिर्सेर भुन्टीले भूपेन्द्रलाई लागि परेर उनको सेवा गरिरहेकी थिइन्। तर उनले यो सब सेवा गरेको उनकी भाउजूलाई पचिरहेको थिएन। उनले बारम्बार भुन्टीलाई गिज्याउँदै कराउन थाल्छिन् र भूपेन्द्रले छिटै सम्पत्ति मेरै नाममा गर्दैन भनेर उनी झन् धेरै रिसाएकी थिइन्। त्यहाँमाथि भुन्टी पनि फेरि भूपेन्द्रसँग मिलन भएर मिलेर बसेको देखेर, उनको यति धेरै सेवा गरेको देखेर उहाँलाई एकदमै डाहा हुन थाल्छ। त्यसैले उहाँले भुन्टीलाई बारम्बार अपराधी भन्न थाल्नुहुन्छ र उहाँले भुन्टीलाई अपराधीको साथसाथै चोर डाका गरेको आरोप पनि लाउनुहुन्छ। र उनको बुढा जब गाउँ जान्छन् आफ्नो बहिनीको विवाहको लागि, त्यति बेला उनको भाउजूले उनलाई त्यही मौका समाएर भुन्टीलाई धेरै हिंसा गर्ने, घरबाट निकाल्ने कोसिस गर्छिन्। उनले भुन्टीलाई एक दुई झापड पनि हान्छिन् र त्यही बीच भूपेन्द्रले भाउजू भुन्टीले केही पनि गरेकी होइनन्, उनले यसरी नकुट्नुहोस् भन्दै भुन्टीको पक्षमा बोल्न उठ्दा उनी लडखडाउँदै लोट्छन्। लोटिसकेपछि भुन्टी उठाउन जान खोज्छिन्, तर त्यहाँ उनको प्रेमिका आइपुग्छिन्। भूपेन्द्रको प्रेमिका आइसकेपछि भूपेन्द्रलाई भन्छिन्, भूपेन्द्र अब तिमीले चिन्ता लिनु पर्दैन, म आइसकेँ, अब तिम्रो ख्याल वास्ता मैले गर्नेछु। यो भुन्टी केही कामकी छैन, आफ्नै घरमा आफ्नै भाउजूको पैसा चोर, यस्ता चोरीको घरमा नबसेकै राम्रो भन्दै उनले पनि भुन्टीलाई गिज्याउँछिन्। यो सब देखेर भुन्टी भित्री मनदेखि एकदमै डाहा लिएर त्यहीँ पल्टिन्छिन् र त्यसपछि उनीहरू त्यहाँदेखि जान्छन्। भुन्टीले मनमा उनीहरूलाई घरबाट निकाल्ने षड्यन्त्र सोचेकी थिइन्, तर उनले यस्तो गर्न उचित छैन, जबकि मेरी बुढा मदेखि खुसी छैनन् त मैले उनीहरूलाई यस्तो गरेर के नै हुन्छ र भनेर उनले मनमा नै सोच्छिन् र उनले त्यस्तो गर्दिनन् र उनले अन्तिममा निर्णय घर छोड्ने लिन्छिन् र उनले घर छोड्ने तयारी गर्छिन् र उनी घर छोडेर निस्किन्छिन्। निस्किसकेपछि उनले मनमा धेरै कुराहरू प्रश्नको उत्तर खोज्दै त्यहाँदेखि हिँड्छिन् र बाटोमा हिँड्दै गरेको क्रममा उनले मनमा नै सोचिरहेकी थिइन्, अब म कहाँ जाने होला, के गर्ने होला, अब दाइकोमा जाउँ भने पनि भाउजू हुनुहुन्छ, म कसरी जाउँ, मेरो जाने ठाउँ नै कहाँ छ र, जहाँ यी पाइलाले लान्छन् त्यहीँ नै जान्छु भन्दै उनी एकदमै सोच्दै हिँडिरहेकी थिइन्। त्यति बेला उनी बेहोस हुन थाल्छिन् र उनलाई चक्कर आउँछ र उनी त्यहाँ फ्याट्ट ढल्दै गरेको क्रममा त्यहाँ उनलाई असाध्यै मन पराउने मास्टर आइपुग्छन्। मास्टरले भुन्टीलाई भित्रैदेखि हृदयदेखि एकदमै चाहन्थे। उनले भुन्टीसँगै बिहे गर्न चाहन्थे। भुन्टी त्यस्तो लड्ने अवस्था देखेर उनले भुन्टीलाई च्याप्प समाउँछन्। उनले भुन्टीलाई बारम्बार बोलाउँछन्, भुन्टी हजुरलाई के भयो, हजुर उठ्नुहोस् भनेर। तर भुन्टी भने उठ्दैनन्। उनी एकदमै बेहोस हुन्छिन् र उनी बेहोस भइसकेपछि ती मास्टरले भुन्टीलाई अस्पताल लग्छन्। अस्पताल लगिसकेपछि उनले भुन्टीलाई एडमिट गराउँछन् र भुन्टीलाई एडमिट गराइसकेपछि त्यहाँ भुन्टीको होस आउँछ। भुन्टीको होस आइसकेपछि म कहाँ छु अनि तपाईँ हजुर यहाँ कसरी भनेर उनले प्रश्न गर्छिन् ती मास्टरलाई। र ती मास्टरले के के भयो भन्ने बारेमा सबै कुरा भुन्टीलाई बताइदिन्छन्।
उनले भुन्टी कसरी लड्दै गरेकी थिइन्, कसरी उनी बेहोस हुँदै थिइन् र त्यही समयमा ती मास्टर त्यहाँ आएर भुन्टीलाई अस्पताल लिएर आइसकेका भन्ने विषयलाई लिएर सबै कुरा स्पष्टीकरण गरिदिन्छन्। र भुन्टी यो सब कुरा सुनिसकेपछि उनले भन्छन्, हजुरले मलाई यहाँ किन लिएर आउनु भएको? मलाई त्यही बिच बाटोमा लडिराख्न दिएको भए हुन्थ्यो। हजुरले यस्तो मलाई यहाँ लिएर उपचार गरेर राम्रो गर्नु भएन भनेर उनले भन्छन्। र ती मास्टरले भुन्टीलाई राम्रो कुरा सम्झाउन थाल्छन्। र हजुरहरूलाई के लाग्छ, अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध के होला त? र गाउँबाट दाई आइसकेपछि आफ्नो बुढी श्रेयालाई के गर्नु होला त भुन्टीलाई त्यस्तो गरेको आरोपमा? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भुन्टी एक्कासी किन बेहोस भइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई स्याहार गर्नको लागि उनकै घरमा बसेकी थिइन्। विगतमा भूपेन्द्रले भुन्टीलाई जति दुःख दिए पनि ती दुःख पीडा कष्टहरू बिर्सेर भुन्टीले भूपेन्द्रलाई लागि परेर उनको सेवा गरिरहेकी थिइन्। तर उनले यो सब सेवा गरेको उनकी भाउजूलाई पचिरहेको थिएन। उनले बारम्बार भुन्टीलाई गिज्याउँदै कराउन थाल्छिन् र भूपेन्द्रले छिटै सम्पत्ति मेरै नाममा गर्दिन भनेर उनी झन् धेरै रिसाएकी थिइन्। त्यहाँमाथि भुन्टी पनि फेरि भूपेन्द्रसँग मिलन भएर मिलेर बसेको देखेर, उनको यति धेरै सेवा गरेको देखेर उहाँलाई एकदमै डाहा हुन थाल्छ। त्यसैले उहाँले भुन्टीलाई बारम्बार अपराधी भन्न थाल्नुहुन्छ र उहाँले भुन्टीलाई अपराधीको साथसाथै चोर डाँका गरेको आरोप पनि लाउनुहुन्छ। र उनको बुढा जब गाउँ जान्छन् आफ्नो बहिनीको विवाहको लागि, त्यति बेला उनको भाउजूले उनलाई त्यही मौका समाएर भुन्टीलाई धेरै हिंसा गर्ने, घरबाट निकाल्ने कोसिस गर्छिन्। उनले भुन्टीलाई एक दुई झापड पनि हान्छिन्। र त्यही बेच भूपेन्द्रले भाउजू भुन्टीले केही पनि गरेकी होइनन्, उनलाई यसरी नकुट्नुहोस् भन्दै भुन्टीको पक्षमा बोल्न उठ्दा उनी लडखडाउँदै लोट्छन्। लोटिसकेपछि भुन्टी उठाउन जान खोज्छिन्, तर त्यहाँ उनको प्रेमिका आइपुग्छिन्। भूपेन्द्रको प्रेमिका आइसकेपछि भूपेन्द्रलाई भन्छिन्, भूपेन्द्र अब तिमीले चिन्ता लिनु पर्दैन, म आइसकेँ, अब तिम्रो ख्याल वास्ता मैले गर्नेछु। यो भुन्टी केही कामकी छैन, आफ्नै घरमा आफ्नै भाउजूको पैसा चोर, यस्ता चोरीको घरमा नबसेकै राम्रो भन्दै उनले पनि भुन्टीलाई गिज्याउँछिन्। यो सब देखेर भुन्टी भित्री मनदेखि एकदमै डाहा लिएर त्यहीँ पल्टिन्छिन् र त्यसपछि उनीहरू त्यहाँदेखि जान्छन्। भुन्टीले मनमा उनीहरूलाई घरबाट निकाल्ने षड्यन्त्र सोचेकी थिइन्, तर उनले यस्तो गर्न उचित छैन, जबकि मेरै बुढा मदेखि खुसी छैनन् त मैले उनीहरूलाई यस्तो गरेर के नै हुन्छ र भनेर उनले मनमा नै सोच्छिन् र उनले त्यस्तो गर्दिनन् र उनले अन्तिममा निर्णय घर छोड्ने लिन्छिन् र उनले घर छोड्ने तयारी गर्छिन् र उनी घर छोडेर निस्किन्छिन्। निस्किसकेपछि उनले मनमा धेरै कुराहरू प्रश्नको उत्तर खोज्दै त्यहाँदेखि हिँड्छिन् र बाटोमा हिँड्दै गरेको क्रममा उनले मनमा नै सोचिरहेकी थिइन्, अब म कहाँ जाने होला, के गर्ने होला, अब दाइकोमा जाउँ भने पनि भाउजू हुनुहुन्छ, म कसरी जाउँ, मेरो जाने ठाउँ नै कहाँ छ र, जहाँ यी पाइलाले लान्छन् त्यहीँ नै जान्छु भन्दै उनी एकदमै सोच्दै हिँडिरहेकी थिइन्। त्यति बेला उनी बेहोस हुन थाल्छिन् र उनलाई चक्कर आउँछ र उनी त्यहाँ फ्याट्ट ढल्दै गरेको क्रममा त्यहाँ उनलाई असाध्यै मन पराउने मास्टर आइपुग्छन्। मास्टरले भुन्टीलाई भित्रैदेखि हृदयदेखि एकदमै चाहन्थे। उनले भुन्टीसँगै बिहे गर्न चाहन्थे। भुन्टी त्यस्तो लड्ने अवस्था देखेर उनले भुन्टीलाई च्याप्प समाउँछन्। उनले भुन्टीलाई बारम्बार बोलाउँछन्, भुन्टी हजुरलाई के भयो, हजुर उठ्नुहोस् भनेर। तर भुन्टी भने उठ्दैनन्। उनी एकदमै बेहोस हुन्छन् र उनी बेहोस भइसकेपछि ती मास्टरले भुन्टीलाई अस्पताल लग्छन्। अस्पताल लगिसकेपछि उनले भुन्टीलाई एडमिट गराउँछन् र भुन्टीलाई एडमिट गराइसकेपछि त्यहाँ भुन्टीको होस आउँछ। भुन्टीको होस आइसकेपछि म कहाँ छु अनि तपाईँ हजुर यहाँ कसरी भनेर उनले प्रश्न गर्छिन् ती मास्टरलाई। र ती मास्टरले के के भयो भन्ने बारेमा सबै कुरा भुन्टीले बताइदिन्छन्। उनले भुन्टी कसरी लड्दै गरेकी थिइन्, कसरी उनी बेहोस हुँदै थिइन् र त्यही समयमा ती मास्टर त्यहाँ आएर भुन्टीलाई अस्पताल लिएर आइसकेका भन्ने विषयलाई लिएर सबै कुरा स्पष्टीकरण गरिदिन्छन्। र भुन्टी यो सब कुरा सुनिसकेपछि उनले भन्छन्, हजुरले मलाई यहाँ किन लिएर आउनु भएको, मलाई त्यही बिच बाटोमा लडिराख्न दिएको भए हुन्थ्यो, हजुरले यस्तो मलाई यहाँ लिएर उपचार गरेर राम्रो गर्नु भएन भनेर उनले भन्छन्। र ती मास्टरले भुन्टीलाई राम्रो कुरा सम्झाउन थाल्छन्। र हजुरहरूलाई के लाग्छ, अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध के होला त? र गाउँबाट दाई आइसकेपछि आफ्नो बुढी श्रेयालाई के गर्नु होला त भुन्टीलाई त्यस्तो गरेको आरोपमा? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भुन्टी एक्कासी किन बेहोस भइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई स्याहार गर्नको लागि उनकै घरमा बसेकी थिइन्। विगतमा भूपेन्द्रले भुन्टीलाई जति दुःख दिए पनि ती दुःख पीडा कष्टहरू बिर्सेर भुन्टीले भूपेन्द्रलाई लागि परेर उनको सेवा गरिरहेकी थिइन्। तर उनले यो सब सेवा गरेको उनकी भाउजूलाई पचिरहेको थिएन। उनले बारम्बार भुन्टीलाई गिज्याउँदै कराउन थाल्छिन् र भूपेन्द्रले छिटै सम्पत्ति मेरै नाममा गर्दैन भनेर उनी झन् धेरै रिसाएकी थिइन्। त्यहाँमाथि भुन्टी पनि फेरि भूपेन्द्रसँग मिलन भएर मिलेर बसेको देखेर, उनको यति धेरै सेवा गरेको देखेर उहाँलाई एकदमै डाहा हुन थाल्छ। त्यसैले उहाँले भुन्टीलाई बारम्बार अपराधी भन्न थाल्नुहुन्छ र उहाँले भुन्टीलाई अपराधीको साथसाथै चोर डाका गरेको आरोप पनि लाउनुहुन्छ। र उनको बुढा जब गाउँ जान्छन् आफ्नो बहिनीको विवाहको लागि, त्यति बेला उनको भाउजूले उनलाई त्यही मौका समाएर भुन्टीलाई धेरै हिंसा गर्ने, घरबाट निकाल्ने कोसिस गर्छिन्। उनले भुन्टीलाई एक दुई झापड पनि हान्छिन्। र त्यही बीच भूपेन्द्रले भाउजू भुन्टीले केही पनि गरेकी होइनन्, उनलाई यसरी नकुट्नुहोस् भन्दै भुन्टीको पक्षमा बोल्न उठ्दा उनी लडखडाउँदै लोट्छन्। लोटिसकेपछि भुन्टी उठाउन जान खोज्छिन्, तर त्यहाँ उनको प्रेमिका आइपुग्छिन्। भूपेन्द्रको प्रेमिका आइसकेपछि भूपेन्द्रलाई भन्छिन्, भूपेन्द्र अब तिमीले चिन्ता लिनु पर्दैन, म आइसकेँ, अब तिम्रो ख्याल वास्ता मैले गर्नेछु। यो भुन्टी केही कामकी छैन, आफ्नै घरमा आफ्नै भाउजूको पैसा चोर, यस्ता चोर यो घरमा नबसेकै राम्रो भन्दै उनले पनि भुन्टीलाई गिज्याउँछिन्। यो सब देखेर भुन्टी भित्री मनदेखि एकदमै डाहा लिएर त्यहीँ पल्टिन्छिन् र त्यसपछि उनीहरू त्यहाँदेखि जान्छन्।
भुन्टीले मनमा उनीहरूलाई घरबाट निकाल्ने षड्यन्त्र सोचेकी थिइन्, तर उनले यस्तो गर्न उचित छैन, जबकि मेरी बुढा मदेखि खुसी छैनन् त मैले उनीहरूलाई यस्तो गरेर के नै हुन्छ र भनेर उनले मनमा नै सोच्छिन् र उनले त्यस्तो गर्दिनन् र उनले अन्तिममा निर्णय घर छोड्ने लिन्छन् र उनले घर छोड्ने तयारी गर्छिन् र उनी घर छोडेर निस्किन्छिन्। निस्किसकेपछि उनले मनमा धेरै कुराहरू प्रश्नको उत्तर खोज्दै त्यहाँदेखि हिँड्छिन् र बाटोमा हिँड्दै गरेको क्रममा उनले मनमा नै सोचिरहेकी थिइन्, अब म कहाँ जाने होला, के गर्ने होला, अब दाइकोमा जाउँ भने पनि भाउजू हुनुहुन्छ, म कसरी जाउँ, मेरो जाने ठाउँ नै कहाँ छ र, जहाँ यी पाइलाले लान्छन् त्यही नै जान्छु भन्दै उनी एकदमै सोच्दै हिँडिरहेकी थिइन्। त्यति बेला उनी बेहोस हुन थाल्छिन् र उनलाई चक्कर आउँछ र उनी त्यहाँ फ्याट्ट ढल्दै गरेको क्रममा त्यहाँ उनलाई असाध्यै मन पराउने मास्टर आइपुग्छन्। मास्टरले भुन्टीलाई भित्रैदेखि हृदयदेखि एकदमै चाहन्थे। उनले भुन्टीसँगै बिहे गर्न चाहन्थे। भुन्टी त्यस्तो लड्ने अवस्था देखेर उनले भुन्टीलाई च्याप्प समाउँछन्। उनले भुन्टीलाई बारम्बार बोलाउँछन्, भुन्टी हजुरलाई के भयो, हजुर उठ्नुहोस् भनेर। तर भुन्टी भने उठ्दैनन्, उनी एकदमै बेहोस हुन्छन् र उनी बेहोस भइसकेपछि ती मास्टरले भुन्टीलाई अस्पताल लग्छन्। अस्पताल लगिसकेपछि उनले भुन्टीलाई एडमिट गराउँछन् र भुन्टीलाई एडमिट गराइसकेपछि त्यहाँ भुन्टीको होस आउँछ। भुन्टीको होस आइसकेपछि म कहाँ छु अनि तपाईँ हजुर यहाँ कसरी भनेर उनले प्रश्न गर्छिन् ती मास्टरलाई। र ती मास्टरले के के भयो भन्ने बारेमा सबै कुरा भुन्टीले बताइदिन्छन्। उनले भुन्टी कसरी लड्दै गरेकी थिइन्, कसरी उनी बेहोस हुँदै थिइन् र त्यही समयमा ती मास्टर त्यहाँ आएर भुन्टीलाई अस्पताल लिएर आइसकेका भन्ने विषयलाई लिएर सबै कुरा स्पष्टीकरण गरिदिन्छन्। र भुन्टी यो सब कुरा सुनिसकेपछि उनले भन्छन्, हजुरले मलाई यहाँ किन लिएर आउनु भएको, मलाई त्यही बिच बाटोमा लडिराख्न दिएको भए हुन्थ्यो, हजुरले यस्तो मलाई यहाँ लिएर उपचार गरेर राम्रो गर्नु भएन भनेर उनले भन्छन्। र ती मास्टरले भुन्टीलाई राम्रो कुरा सम्झाउन थाल्छन्। र हजुरहरूलाई के लाग्छ, अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध के होला त? र गाउँबाट दाई आइसकेपछि आफ्नो बुढी श्रेयालाई के गर्नु होला त भुन्टीलाई त्यस्तो गरेको आरोपमा? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भुन्टी एक्कासी किन बेहोस भइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई स्याहार गर्नको लागि उनकै घरमा बसेकी थिइन्। विगतमा भूपेन्द्रले भुन्टीलाई जति दुःख दिए पनि ती दुःख पीडा कष्टहरू बिर्सेर भुन्टीले भूपेन्द्रलाई लागि परेर उनको सेवा गरिरहेकी थिइन्। तर उनले यो सब सेवा गरेको उनकी भाउजूलाई पचिरहेको थिएन। उनले बारम्बार भुन्टीलाई गिज्याउँदै कराउन थाल्छिन् र भूपेन्द्रले छिटै सम्पत्ति मेरै नाममा गर्दैन भनेर उनी झन् धेरै रिसाएकी थिइन्। त्यहाँमाथि भुन्टी पनि फेरि भूपेन्द्रसँग मिलन भएर मिलेर बसेको देखेर, उनको यति धेरै सेवा गरेको देखेर उहाँलाई एकदमै डाहा हुन थाल्छ। त्यसैले उहाँले भुन्टीलाई बारम्बार अपराधी भन्न थाल्नुहुन्छ र उहाँले भुन्टीलाई अपराधीको साथसाथै चोर डाका गरेको आरोप पनि लाउनुहुन्छ। र उनको बुढा जब गाउँ जान्छन् आफ्नो बहिनीको विवाहको लागि, त्यति बेला उनको भाउजूले उनलाई त्यही मौका समाएर भुन्टीलाई धेरै हिंसा गर्ने, घरबाट निकाल्ने कोसिस गर्छिन्। उनले भुन्टीलाई एक दुई झापड पनि हान्छिन् र त्यही बीच भूपेन्द्रले भाउजू भुन्टीले केही पनि गरेकी होइनन्, उनलाई यसरी नकुट्नुहोस् भन्दै भुन्टीको पक्षमा बोल्न उठ्दा उनी लडखडाउँदै लोट्छन्। लोटिसकेपछि भुन्टी उठाउन जान खोज्छिन्, तर त्यहाँ उनको प्रेमिका आइपुग्छिन्। भूपेन्द्रको प्रेमिका आइसकेपछि भूपेन्द्रलाई भन्छिन्, भूपेन्द्र अब तिमीले चिन्ता लिनु पर्दैन, म आइसकेँ, अब तिम्रो ख्याल वास्ता मैले गर्नेछु। यो भुन्टी केही कामकी छैन, आफ्नै घरमा आफ्नै भाउजूको पैसा चोर, यस्ता चोर यो घरमा नबसेकै राम्रो भन्दै उनले पनि भुन्टीलाई गिज्याउँछिन्। यो सब देखेर भुन्टी भित्री मनदेखि एकदमै डाहा लिएर त्यहीँ पल्टिन्छिन् र त्यसपछि उनीहरू त्यहाँदेखि जान्छन्। भुन्टीले मनमा उनीहरूलाई घरबाट निकाल्ने षड्यन्त्र सोचेकी थिइन्, तर उनले यस्तो गर्न उचित छैन, जबकि मेरी बुढा मदेखि खुसी छैनन् त मैले उनीहरूलाई यस्तो गरेर के नै हुन्छ र भनेर उनले मनमा नै सोच्छिन् र उनले त्यस्तो गर्दिनन् र उनले अन्तिममा निर्णय घर छोड्ने लिन्छिन् र उनले घर छोड्ने तयारी गर्छिन् र उनी घर छोडेर निस्किन्छिन्। निस्किसकेपछि उनले मनमा धेरै कुराहरू प्रश्नको उत्तर खोज्दै त्यहाँदेखि हिँड्छिन् र बाटोमा हिँड्दै गरेको क्रममा उनले मनमा नै सोचिरहेकी थिइन्, अब म कहाँ जाने होला, के गर्ने होला, अब दाइकोमा जाउँ भने पनि भाउजू हुनुहुन्छ, म कसरी जाउँ, मेरो जाने ठाउँ नै कहाँ छ र, जहाँ यी पाइलाले लान्छन् त्यहीँ नै जान्छु भन्दै उनी एकदमै सोच्दै हिँडिरहेकी थिइन्। त्यति बेला उनी बिहोस हुन थाल्छिन् र उनलाई चक्कर आउँछ र उनी त्यहाँ फ्याट्ट ढल्दै गरेको क्रममा त्यहाँ उनलाई असाध्यै मन पराउने मास्टर आइपुग्छन्। मास्टरले भुन्टीलाई भित्रैदेखि हृदयदेखि एकदमै चाहन्थे। उनले भुन्टीसँगै बिहे गर्न चाहन्थे। भुन्टी त्यस्तो लड्ने अवस्था देखेर उनले भुन्टीलाई च्याप्प समाउँछन्। उनले भुन्टीलाई बारम्बार बोलाउँछन्, भुन्टी हजुरलाई के भयो, हजुर उठ्नुहोस् भनेर। तर भुन्टी भने उठ्दैनन्, उनी एकदमै बेहोस हुन्छिन् र उनी बेहोस भइसकेपछि ती मास्टरले भुन्टीलाई अस्पताल लग्छन्। अस्पताल लगिसकेपछि उनले भुन्टीलाई एडमिट गराउँछन् र भुन्टीलाई एडमिट गराइसकेपछि त्यहाँ भुन्टीको होस आउँछ। भुन्टीको होस आइसकेपछि म कहाँ छु अनि तपाईँ हजुर यहाँ कसरी भनेर उनले प्रश्न गर्छिन् ती मास्टरलाई। र ती मास्टरले के के भयो भन्ने बारेमा सबै कुरा भुन्टीलाई बताइदिन्छन्। उनले भुन्टी कसरी लड्दै गरेकी थिइन्, कसरी उनी बेहोस हुँदै थिइन् र त्यही समयमा ती मास्टर त्यहाँ आएर भुन्टीलाई अस्पताल लिएर आइसकेका भन्ने विषयलाई लिएर सबै कुरा स्पष्टीकरण गरिदिन्छन्। र भुन्टी यो सब कुरा सुनिसकेपछि उनले भन्छिन्, हजुरले मलाई यहाँ किन लिएर आउनु भएको, मलाई त्यही बिच बाटोमा लडिरहन दिएको भए हुन्थ्यो, हजुरले यस्तो मलाई यहाँ लिएर उपचार गरेर राम्रो गर्नु भएन भनेर उनले भन्छिन्। र ती मास्टरले भुन्टीलाई राम्रो कुरा सम्झाउन थाल्छन्। र हजुरहरूलाई के लाग्छ, अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध के होला त? र गाउँबाट दाई आइसकेपछि आफ्नो बुढी श्रेयालाई के गर्नु होला त? भुन्टीलाई त्यस्तो गरेको आरोपमा हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भुन्टी एक्कासी किन बेहोस भइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई स्याहार गर्नको लागि उनकै घरमा बसेकी थिइन्। विगतमा भूपेन्द्रले भुन्टीलाई जति दुःख दिए पनि ती दुःख पीडा कष्टहरू बिर्सेर भुन्टीले भूपेन्द्रलाई लागि परेर उनको सेवा गरिरहेकी थिइन्। तर उनले यो सब सेवा गरेको उनकी भाउजूलाई पचिरहेको थिएन। उनले बारम्बार भुन्टीलाई गिज्याउँदै कराउन थाल्छिन् र भूपेन्द्रले छिटै सम्पत्ति मेरै नाममा गर्दैन भनेर उनी झन् धेरै रिसाएकी थिइन्। त्यहाँमाथि भुन्टी पनि फेरि भूपेन्द्रसँग मिलन भएर मिलेर बसेको देखेर, उनको यति धेरै सेवा गरेको देखेर उहाँलाई एकदमै डाहा हुन थाल्छ। त्यसैले उहाँले भुन्टीलाई बारम्बार अपराधी भन्न थाल्नुहुन्छ र उहाँले भुन्टीलाई अपराधीको साथसाथै चोर डाका गरेको आरोप पनि लाउनुहुन्छ। र उनको बुढा जब गाउँ जान्छन् आफ्नो बहिनीको विवाहको लागि, त्यति बेला उनको भाउजूले उनलाई त्यही मौका समाएर भुन्टीलाई धेरै हिंसा गर्ने, घरबाट निकाल्ने कोसिस गर्छिन्। उनले भुन्टीलाई एक दुई झापड पनि हान्छिन् र त्यही बीच भूपेन्द्रले भाउजू भुन्टीले केही पनि गरेकी होइनन्, उनलाई यसरी नकुट्नुहोस् भन्दै भुन्टीको पक्षमा बोल्न उठ्दा उनी लडखडाउँदै लोट्छन्। लोटिसकेपछि भुन्टी उठाउन जान खोज्छिन्, तर त्यहाँ उनको प्रेमिका आइपुग्छिन्। भूपेन्द्रको प्रेमिका आइसकेपछि भूपेन्द्रलाई भन्छिन्, भूपेन्द्र अब तिमीले चिन्ता लिनु पर्दैन, म आइसकेँ, अब तिम्रो ख्याल वास्ता मैले गर्नेछु। यो भुन्टी केही कामकी छैन, आफ्नै घरमा आफ्नै भाउजूको पैसा चोर, यस्ता चोर यो घरमा नबसेकै राम्रो भन्दै उनले पनि भुन्टीलाई गिज्याउँछिन्। यो सब देखेर भुन्टी भित्री मनदेखि एकदमै डाहा लिएर त्यहीँ पल्टिन्छिन् र त्यसपछि उनीहरू त्यहाँदेखि जान्छन्। भुन्टीले मनमा उनीहरूलाई घरबाट निकाल्ने षड्यन्त्र सोचेकी थिइन्, तर उनले यस्तो गर्न उचित छैन, जबकि मेरी बुढा मदेखि खुसी छैनन्, त मैले उनीहरूलाई यस्तो गरेर के नै हुन्छ र भनेर उनले मनमा नै सोच्छिन् र उनले त्यस्तो गर्दिनन् र उनले अन्तिममा निर्णय घर छोड्ने लिन्छिन् र उनले घर छोड्ने तयारी गर्छिन् र उनी घर छोडेर निस्किन्छिन्। निस्किसकेपछि उनले मनमा धेरै कुराहरू प्रश्नको उत्तर खोज्दै त्यहाँदेखि हिँड्छिन् र बाटोमा हिँड्दै गरेको क्रममा उनले मनमा नै सोचिरहेकी थिइन्, अब म कहाँ जाने होला, के गर्ने होला, अब दाइकोमा जाउँ भने पनि भाउजू हुनुहुन्छ, म कसरी जाउँ, मेरो जाने ठाउँ नै कहाँ छ र, जहाँ यी पाइलाले लान्छन् त्यहीँ नै जान्छु भन्दै उनी एकदमै सोच्दै हिँडिरहेकी थिइन्। त्यति बेला उनी बिहोस हुन थाल्छिन् र उनलाई चक्कर आउँछ र उनी त्यहाँ फ्याट्ट ढल्दै गरेको क्रममा त्यहाँ उनलाई असाध्यै मन पराउने मास्टर आइपुग्छन्। मास्टरले भुन्टीलाई भित्रैदेखि हृदयदेखि एकदमै चाहन्थे। उनले भुन्टीसँगै बिहे गर्न चाहन्थे। भुन्टी त्यस्तो लड्ने अवस्था देखेर उनले भुन्टीलाई च्याप्प समाउँछन्। उनले भुन्टीलाई बारम्बार बोलाउँछन्, भुन्टी हजुरलाई के भयो, हजुर उठ्नुहोस् भनेर। तर भुन्टी भने उठ्दैनन्, उनी एकदमै बेहोस हुन्छिन् र उनी बेहोस भइसकेपछि ती मास्टरले भुन्टीलाई अस्पताल लग्छन्। अस्पताल लगिसकेपछि उनले भुन्टीलाई एडमिट गराउँछन् र भुन्टीलाई एडमिट गराइसकेपछि त्यहाँ भुन्टीको होस आउँछ। भुन्टीको होस आइसकेपछि म कहाँ छु अनि तपाईँ हजुर यहाँ कसरी भनेर उनले प्रश्न गर्छिन् ती मास्टरलाई। र ती मास्टरले के के भयो भन्ने बारेमा सबै कुरा भुन्टीलाई बताइदिन्छन्। उनले भुन्टी कसरी लड्दै गरेकी थिइन्, कसरी उनी बेहोस हुँदै थिइन् र त्यही समयमा ती मास्टर त्यहाँ आएर भुन्टीलाई अस्पताल लिएर आइसकेका भन्ने विषयलाई लिएर सबै कुरा स्पष्टीकरण गरिदिन्छन्। र भुन्टी यो सब कुरा सुनिसकेपछि उनले भन्छिन्, हजुरले मलाई यहाँ किन लिएर आउनु भएको, मलाई त्यही बिच बाटोमा लडिराख्न दिएको भए हुन्थ्यो, हजुरले यस्तो मलाई यहाँ लिएर उपचार गरेर राम्रो गर्नु भएन भनेर उनले भन्छिन्। र ती मास्टरले भुन्टीलाई राम्रो कुरा सम्झाउन थाल्छन्। र हजुरहरूलाई के लाग्छ, अब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध के होला त? र गाउँबाट दाई आइसकेपछि आफ्नो बुढी श्रेयालाई के गर्नु होला त भुन्टीलाई त्यस्तो गरेको आरोपमा? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला।
र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भुन्टी एक्कासी किन बेहोस भइन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ। र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। भुन्टीले आफ्नो बुढा भूपेन्द्रलाई।